होसियार, म यस्तो देशमा जन्मेको नेपाली हुँ, मलाई आफूलाई नेपाली भन्दा गर्व लाग्छ, तर नेपालकै चाहिँ दोहन गर्ने धूर्तहरू देखेर दिक्क लाग्छ। त्यही कारणले गर्दाखेरि कता कता मलाई यस्तो लाग्छ कि कुनै कुनै कविताको शीर्षक नै यस्तो राखिदिउँ जस्तो लाग्छ कि अलमल्ल गोत्र बाउ एक आमा 17 भनिदिउँ जस्तो लाग्छ। कस्तो अचम्म लाग्छ, एउटा आउँछ यहाँसम्म आउने गरेर टन्न खान्छ र भन्छ देखिस् मैले यतिवटा राम्रो काम गरेँ भन्छ, तर विदेशबाट ऋण लिन्छ र एउटा थुप्रो थुप्र्याइदिएको जस्तो गर्छ र त्यही थुप्रो थुप्राउने बहानामा अनेकौँ किसिमका कमिसन खान्छ र भन्छ देखिस् मैले यति गरेँ अब तैँले सक्दैनस् भनेर अर्कोलाई औँला ठहराउँछ। त्यस्तो होइन, यहाँ हरेकलाई हामीले हेरिरहेका छौँ। हामीले पनि राजनीतिक बुझेको 42-43 सालदेखिको हो, राजनीतिक हेरिरहेका छौँ। त्यहाँदेखिको यहाँसम्म हेर्दै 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 आउँदाखेरि प्रत्येकले त्यो ठाउँमा पुगेपछि के भनेको छ, मैले यो गरेँ, मैले यो जाने, मैले यो सिकाएँ, मैले यो देखाएँ, मैले यो बुझाएको छु, यो बुझाएको छु, यो बुझाएको छु, मैले यसरी गरेको छु, तिमीहरूले यो अहिलेसम्म गर्न सकेका छैनस् भनेर त्यो उसले यस्तो सम्झिन्छ कि उस मानौँ कि भगवान्भन्दा ठुलो देखाउन खोज्छ आफूले आफूलाई। तर यो भगवान् होइन, मान्छे कहिले पनि भगवान् हुँदैन। त्यो घमण्ड कसैमा नरहोस्। यति मान्छे भगवान् हुने भइदिए मान्छे उड्न सक्थ्यो, उडेर देखाउन सक्थ्यो, र मान्छे गुड्न सक्थ्यो, गुडेर देखाउन सक्थ्यो, र मान्छे गगन चुमेर देखाउन सक्थ्यो, त्यहाँ पुगेर देखाउन सक्थ्यो। किन त्यो उड्न सक्दैन, किन गुड्न सक्दैन, फेरि किन म भगवान्भन्दा ठुलो हो भनेर घमण्ड गर्छ? मान्छे कहिले पनि भगवान् हुँदैन, मान्छे मान्छे नै हो। तर मेरो देशमा विडम्बना, मेरो देशमा त्यस्ता मान्छे मात्रै बढी हाबी भए सत्ता र ढुकुटीमा, जसले ढुकुटी लुट्न र मान्छे कुट्न र सत्तामा टिक्न मात्रै जानेको छ र आफू टिकुन्जेलसम्म सबै ठिक भन्छ, आफू नटिक्न साथ अरू सबै गलत भन्छ, उसको विरुद्धमा लागिहाल्छ। ऊ आफू बसुन्जेल पनि सबैलाई सन्तुष्ट गर्न सक्दैन र अरू गएर बस्यो भने पनि उसलाई चित्त बुझ्दैन। ऊ कस्तो बहसे स्वभावको मान्छे हो, उसमा कस्तो वैमनस्यता छ, ऊ कति चाहिँ क्रूर छ, उसलाई कसरी आफू मात्रै खाउँ, आफ्नाले मात्रै खाउँ भन्ने भावना छ, उसमा यस्तो दृष्टि छ। न उसले कुनै पनि यहाँ यो देशमा भएका खानीहरू उसले देख्छ, मात्र विदेशीले दिएको ठुल्ठुलो बिटोमा मेरो देशको अलि महँगा चिजहरू के बेच्न सकिन्छ भनेर मात्र उसले नजर लगाइरहेको हुन्छ। स्वयं मेरो देशवासीलाई आफ्नो नेपालीलाई उसले दिनुपर्ने कुनै पनि खानीहरू सञ्चालन गर्न सक्दैन। न ऊन खानी सञ्चालन गर्न सक्छ, न नुन खानी सञ्चालन गर्न सक्छ, न चुन खानी सञ्चालन गर्न सक्छ, न हिरा खानी सञ्चालन गर्छ, न मोती खानी सञ्चालन गर्न सक्छ, न सुन खानी सञ्चालन गर्न सक्छ, न जडीबुटी खानी सञ्चालन गर्न सक्छ, न सखुवा खानी सञ्चालन गर्छ, न ताल तलैया हिमाल खानी सञ्चालन गर्न सक्छ। बास उसले के पनि गर्न सक्दैन। ऊ आफै लौरो टेकेर हिँड्छ र ऊ भन्छ म देशमा यस्तो चिज लिएर आउँछु, उस्तो चिज कुदाउँछु, यस्तो चिज गर्दैछु, उस्तो चिज गर्दैछु। लास्टमा आएर घुमाएर उसले के गर्छ, त्यहाँबाट आउने बजेटबाट एउटा थुप्रो लगाइदिन्छ, त्यो थुप्रोबाट उसले कमिसन दोइरहेको हुन्छ, दोइरहेको दोइरहेको हुन्छ। त्यो साराले देख्छन्, त्यहाँपछि अरूलाई असह्य हुन्छ र ती मान्छेहरूले विरोध गर्छन्। विरोध गरेपछि ऊ आफै उफ्री उफ्री कराउँछ, तिमीहरूमा यति ढङ्ग छैन, म यति ढङ्गालु छु, म यति ट्यालेन्ट छु, म यति अनुभवी छु, मैले यत्रो त्याग गरेको छु भनेर भन्छ। तर ऊ लास्टमा गएर फेरि के गर्छ, त्यही भ्रष्टाचार गर्छ, त्यही अनाचार गर्छ, त्यही दुराचार गर्छ, त्यही व्यभिचार गर्छ, त्यही अतिवाद देखाउँछ, त्यही मपाइपन लाद्छ र त्यसैले चाहिँ सबैलाई चाहिँ एकदम धपाउन खोज्छ। सेउलाले भेडा बाख्रालाई धपाएको जसरी स्यो स्यो गर्दै धपाउन खोज्छ। उसले कहाँसम्म धपाउँछ थाहा छैन, तर उसको हातमा सेउला परुन्जेल उसले धपाउन छोड्दैन र उसले आफूले गर्व गरिरहेको हुन्छ त्यसैमा, मैले सारालाई धपाएँ, सारालाई पन्छाएँ, सारालाई साइड लगाएँ, अब मेरै हालिमुहाली चल्छ, म मात्रै राज गर्छु, मैले मात्रै राज्य चलाउनुपर्छ, अब मेरो टिम मात्रै यहाँ राज्य गर्ने हुन्छ, मैले मात्रै खानुपर्छ, अरूलाई खान दिनु हुँदैन, मैले खाएपछि अरू त्यतिको अगाइहाल्छन् नि, अरूले खानेकुरा त मेरो लागि पच्चै हुँदैन, पाच्चै हुँदैन भनेर उसले त्यस्तो जबरजस्ती चाहिँ बहस गर्छ र जबरजस्ती चाहिँ लिडे ढिपी गर्छ। र ऊ नै त्यस्तो मान्छे हुन्छ जो मान्छेदेखि ऊ मान्छेदेखि सारा मान्छे दिक्कित भइसकेको हुन्छन्। उसले मान्छे मारिसकेको हुन्छ, उसले मान्छेको घरमा आगो लगाइसकेको हुन्छ, उसले जिउँदै मान्छेलाई काटिरहेको हुन्छ, जिउँदै मान्छेलाई चाहिँ झुन्ड्याइरहेको हुन्छ, जिउँदै मान्छेलाई पोलिरहेको हुन्छ, डराइरहेको हुन्छ र सिधै सखाप गरिरहेको हुन्छ। तैपनि ऊ भन्छ म जान्ने, म सुन्ने, म पढे लेखेको, म ट्यालेन्ट, मैले यति डिग्री गरेको, उति डिग्री गरेको, यत्रो डिग्री गरिस्, त्यो डिग्री गरे भए तैँले मान्छे मार्थिस्, त्यत्रो ठुलो ढङ्ग भइदिएर तैँले मान्छे मार्नु पर्थ्यो, तैँले ठुल्ठुलो सिर्जना गर्न सक्दैन थिइस्, तैँले ठुल्ठुलो सिर्जना एउटा गरेर देखाउन सकिस्, त्यसकारण सकिनस्, तैँले सकिनस्। तैपनि तँलाई डाको ठुलो चाहिँ घमण्ड छ, तैँले एकदम धेरै विषयमा पिएचडी गरेको भन्ने विषयमा तँलाई ठुलो घमण्ड छ, त्यो घमण्ड नगर, त दुई दिनको पाहुना होस्, जसरी अरू मेटेका छन् समयअनुसार त्यसै गरी तँ पनि मेटिनुपर्छ, तँ पनि मेटिनेछस्, यो मेरो दावा हो। त्यसै कारणले गर्दाखेरि म तँलाई च्यालेन्ज गर्छु, तँ सक्छस् भनेदेखि दुनियाँलाई बचाएर देखा, मारेर होइन।
मार्नु त हेर, 5वटा कुकुर मिलेर एउटा कुकुरलाई साँप पनि मार्न सक्छ, त्यो ठुलो कुरा होइन। तर 5वटा कुकुर मिलेर एउटा कुकुरलाई बचाएर देखा, अनि त्यहाँदेखिको तँलाई सम्मान गरौँला, तर त्यसलाई तँलाई इज्जत दिउँला, तैँले इज्जत पाउलास्, त हाम्रो नजरमा उत्कृष्ट होलास्। त्यतिखेरसम्म त उत्कृष्ट हुन सक्दैनस् जतिखेरसम्म तैँले मारा मरैयाको राजनीति गर्छस्, लुटा लटैयाको राजनीति गर्छस्, भुटा भुटैयाको राजनीति गर्छस्, चुटा चुटैयाको राजनीति गर्छस् र लखट लखटाको राजनीति गर्छस् र प्रत्येक पाइला पाइला तेरा यहाँबाट उहाँ फर्किन्छन्, उहाँबाट उहाँ फर्किन्छन्। तँमा थिरता छैन, अस्थिरता छ। त मान्छे होइनस्, त बेमान होस्, त राष्ट्रघाती होस्, त अलक्षिणी होस्, त देशको लागि अभिशाप होस्, त देशको लागि गोमन साँप होस्। त तेरै कारणले गर्दाखेरि अहिले यहाँनिर सबै कुरा अस्थिर हुँदै गइरहेको छ। मान्छेमा शान्ति छैन, मान्छेमा अशान्ति छ। यो देशमा अब नेताहरूले गर्नुपर्ने कामहरू थुप्रै छन्, थुप्रै कामहरू छन्। जुन काम तपाईँहरूलाई आउँदैन भने मसँग सिक्नुहोस्। मैले मेरै टोलमा धेरैवटा विकासका काममा साथ दिएको छु र अग्रस्थानमा बसेर काम गरेको छु। मोठ, मन्दिर, पानी, ढल यी अत्याधिक स्कुलदेखि लिएर अहिले तपाईँको विभिन्न तपाईँको उब्जनीका कुराहरू आइरहेका छन्। विभिन्न तपाईँका चाहिँ हरेक पाइलै पछि उब्जनी छन् हाम्रो देशमा। माटो सुहाउँदो तपाईँको चाहिँ एउटा रुख बिरुवा खानी के हुन्छ, उब्जनी के गर्न सकिन्छ, त्यो अनुसारको विज्ञ लिएर आउनुहोस्। त्यो माटोले त्यो के कुन रुखमा आएको छ त्यो अनुसारको प्रेजेन्ट दिनुहोस्, त्यो माटोले त्यही अनुसारको रुख फलाउनुहोस्। यहाँनिर लौसी फल्ने ठाउँमा लगेर उत्तिस रोपेको देखिन्छ, तपाईँको गिट्ठा नफल्ने ठाउँमा लिएर गएर चाहिँ तपाईँको तरुल रोपेको देखिन्छ। यो अनावश्यक किन मान्छेलाई चाहिँ तपाईँको दुःख दिने, किन चाहिँ तपाईँको राष्ट्रको चाहिँ तपाईँको सम्पत्ति खानको लागि हरेक हरेक तिकडम गर्ने? सिधै गर्नुहोस् न। जुन ठाउँ माटोले जुन उब्जनी माग्छ त्यही उब्जनी दिनुहोस् न। जुन ठाउँमा जे आवश्यकता पर्छ, कुन ठाउँमा गाईले दुध दिने हो, घाँस हुन्छ गाईलाई खुवाउनलाई, त्यो ठाउँमा गाई पाल्नुहोस्। कुन ठाउँमा उजाड जङ्गल छ, सिमेन्ट हुने हो, त्यो ढुङ्गा पेलेर सिमेन्ट बनाउनुहोस्। हेर्नुहोस्, अहिले कोरोनाको कारणले गर्दाखेरि कति मान्छे मरिसके, कति मान्छे छटपटाइरहेका छन्, कति मान्छे छटपटाउने पटाउने क्रममा छन्, कति मान्छे घरबाट बाहिर निक्लिन सक्दैनन्, कति मान्छेलाई वडा कार्यालय कहाँ छ भन्ने पनि थाहा छैन। कहाँ गएर खोप हाल्ने, कसले खोप दिने, खोप हाल्न गयो आफ्नै भान्जा भतिजा मामा सासू ससुरा साला लिएर गएर लाइनबाट चाहिँ भित्र छिराएको छ, लाइनमा बस्नु पर्दैन उहाँहरू। अनि सर्वसाधारणले कहिले पाउनु खोप? सर्वसाधारणलाई खोप दिनु पर्दैन? सर्वसाधारणलाई खोप यसरी दिइन्छ? आमा बाउ छोराछोरी भान्जा भतिजालाई चाहिँ पहिला हुलेपछि खोप सकिन्छ, अनि खोप सकेपछि लास्टमा खोप सक्यो भनेर अनिखेर निराश बनाएर घरतिर पठाउने काम गरिरहनु भएको छ। यो काम बन्द गर्नुहोस्, यसले तपाईँको भलो हुँदैन, देशको भलो हुँदैन, जनताले सही न्याय पाउँदैनन्, जनतामाथि अन्याय हुन्छ। यो अन्यायको विरुद्ध हामी लाग्छौँ, यो हुन दिँदैनौँ हामी, यो गलत हो। किनकि त्यो खोप भनेको तपाईँको खल्तीबाट दिने होइन, तपाईँको ढुकुटीबाट दिने होइन, तपाईँको आफ्नो ब्याङ्क खाताबाट दिने होइन, तपाईँको आफ्नो परिवारको ब्याङ्क खाताबाट आउने होइन, त्यो विदेशीले गरेको सहयोग हो। यो सहयोग हो भने हामीले पैसा तिर्नुपर्छ, हामीले पैसा तिर्नुपर्छ भने हामीले नियमअनुसार सबैले पाउनु परेन, हामी सबैलाई खोप दिनु पर्दैन के? तपाईँहरूको मान्छे मात्रै नेपाली, अरू नेपाली होइनन्? सम्पूर्ण नेपालीले पाउने गरेर दिनुहोस्। मेरो यो त तपाईँहरूलाई चेतावनी छ। यदि त्यस्तो गर्नु भएन भने भोलि याद गर्नुहोस्, आफूले हानेको औल्टो आफैतिर फर्किन सक्छ। त्यो दिन धेरै टाढा देख्दिनँ म। कहाँसम्म भाग्नुहुन्छ तपाईँहरू? भाग्ने ठाउँ आकाशमा छैन, पाताल मुनि जान सक्नुहुन्न। तपाईँ कुन यही धरतीमा हो, यो धरतीमा हामी पनि रहन्छौँ र तपाईँलाई जहाँ गए पनि हामी छोड्दैनौँ। याद राख्नुहोस्, तपाईँको पनि किलकिलो सामान दिन आउन सक्छ। नेताज्यू, तपाईँहरूको खेल के हो यो बुझ्नै नसक्ने? तपाईँहरू नेताले नेता किनेको देखिन्छ, तपाईँहरूले कार्यकर्ताले कार्यकर्ता तान्न खोजेको देखिन्छ। तपाईँहरूको आफ्नो भिजन के हो? तपाईँहरूको खेती नै राजनीतिक हो, तपाईँहरूको उब्जनी नै राजनीतिक हो, तपाईँहरूको कमाइ खाने भाँडै राजनीतिक हो। तपाईँले राजनीति नगरिकन तपाईँको मुखमा माड लाग्दैन हो, त्यही भएर तपाईँले राजनीति गर्नुभएको हो। होइन भने किन तपाईँले चलखेल गर्नुहुन्छ, किन किनबेच गर्नुहुन्छ, किन तपाईँको तुरुन्तै मन्त्री बनाउँछ, किन तुरुन्तै मन्त्री हटाउनुहुन्छ, फेरि तपाईँ मन्त्री बनाउँछ, फेरि हटाउनुहुन्छ, फेरि अलि दिनपछि त्यही मन्त्री आउँछ, त्यही मन्त्री धुर्त छ भने सबैलाई थाहा हुन्छ, फेरि घुमाएर त्यस्तैलाई मात्रै लिएर आउनुहुन्छ। के सत्य मान्छे नभेटाउनु भएर हो? के सत्य मान्छे तपाईँहरूको नजरमा नभएर हो? के तपाईँहरू सत्य मान्छे छान्न असक्षम हुनुहुन्छ हो? किन सत्य मान्छे भएदेखि भने सायद तपाईँहरूको नै तपाईँको चाहिँ मुखमा माड लाग्दैन भनेर होला। किनकि सत्य मान्छेले घुस खाँदैन, घुस नखाएपछि तपाईँलाई कमिसन आउँदैन, कमिसन नआएपछि तपाईँलाई मुखमा मुख लाग्दैन, मुखमा माड लाग्दैन। त्यही भएर सायद तपाईँहरूले त्यस्तै खोजेको होला। त्यही भएर तपाईँहरू खालि जतिसक्या बढी भ्रष्ट, बढी घुसिया, बढी राष्ट्रमारा, देशमारा, अफिसमारा, ब्याङ्कमारा, सङ्घ संस्था माराहरूलाई मात्रै बढी च्याप्नुहुन्छ। एउटै मान्छेलाई 3 चोटिसम्म खान दिनुहुन्छ, तर एउटा मान्छे भोकै हुन्छ, त्यसले एक गाँस भात पाएको हुँदैन, तर एउटा मान्छेको लट ब्याङ्कमा चाहिँ ब्याङ्क खातामा पैसा हुन्छ, तर त्यही मान्छेलाई पुनः नियुक्ति दिनुहुन्छ। यसको पछाडि कारण के हो भन्दाखेरि तपाईँले आफ्नो च्यानल मिलाउनु भएको, आफूले जित्नको लागि सम्बन्धित मान्छेलाई ल्याउनु भएन भने त्यसले तपाईँको च्यानल मिलाइदिँदैन, त्यसले च्यानल मिलाएन भनेदेखि तपाईँको भाग आउँदैन। त्यही भएर तपाईँ चाहनुहुन्न कि तेस्रो व्यक्ति लिएर आएर तपाईँको भाग हरियोस्, त्यही कारणले गर्दा तपाईँ च्यानल मिलाउन चाहनुहुन्छ र त्यही च्यानल मिलाएर त्यसलाई प्रयोग गरेर चोर बने त्यो बन्छ, खुवाउने त्यसले खुवाउन्जेल त्यो ठिक छ, खुवाएन भने त्यसलाई निकाल्नुहुन्छ। त्यही होइन तपाईँको राजनीतिक। आयो गयो भयो र अब के, जानी बेला भो रह्यो र अब के, बित्यो दिन चार चार्दैमा गयो जीवन तिलको बार बार्दैमा सोच्यो जीवन जितै जित हो लायो मित सम्झ्यो प्रीतै प्रीत हो आयो गयो भयो र अब के, जानी बेला भो रह्यो र अब के।